गाइज अहिले चाहिँ हामी ट्री हाउसमा आइपुगिसकेको छौँ है गाइज। अब चाहिँ हामी ट्री हाउसमा चढ्नुपर्ने हुन्छ। चाहिँ म भाइरल ट्री हाउसमा चढ्दैछु गाइज। कस्तो हल्लिँदो रहेछ यार। गाइज अहिले चाहिँ म यहाँ ट्री हाउसमा चढेर भिडियो बनाउँदैछु होइन गाइज, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। ल बुबा पनि आउनुभएको?
आयो नानी, आयो त्यो घर हेर्न।
मेरो घर हेर्न आउनुभएको? घर त एकदम दामी छ नि बुवा। कहाँदेखि आउनुभयो? ल बिस्तारै आउनु पहिले।
यो मेरो घरमा पुग्नु पर्ने।
पहिले तपाईँ पहाड बस्नु भएको थियो कि क्या हो?
पहाडै बसेको नानी पहिले त।
ए त्यही भएर त यस्तो घरमा पनि चढ्नु भएको छ नि।
ला
यहाँ बस्नु तपाईँ, बस्ने ठाउँ छ त यहाँ राम्रो।
अनि म एकछिन हेरौँ न नि। त कुन छोरो?
हजुर होइन, म अलिक टाढैदेखि आएको, तपाईँसँग यसो भिडियो बनाऊँ भनेर नि।
दिमाग चौकी नाति।
बुवाको कति वर्ष पुग्नुभयो?
86।
आमामा 86 वर्ष पुग्दा नि यत्रो उकालो सिँढी चढेर आउनुभयो त अनि।
यो हेर्नले आएको त हर्षले।
हो र? ए यहाँ घर नजिकै हो तपाईँको? ए बस्नु, आराम गर्नु एकछिन। यत्रो गलिँदो रहेछ नि त सिँढीमा चढेपछि नि।
अब के के छन् हौ?
यो खाँबा चाहिँ रुखकै रहेछ यहाँनिर, यता रुखको रहेछ, यहाँ चाहिँ एउटा बाँस गाडेको रहेछ।
ए
ध्वजाहरू टक्कसँगले लगाएको रहेछ।
नानी घर चाहिँ कहाँ पर्ने?
मेरो घर त माथि बर्ने हो, बर्नेदेखि आएको नि यहाँनिर राम्रो ट्री हाउस बनेको छ अरे भनेर।
गर्ने हो। नानी के छ नि?
म गजमेर।
गर्ने म भण्डारी बाहुनै।
हजुर तपाईँ? ए भण्डारी। ए एकछिन बसेर जानु न, हात खुट्टा काम भयो?
यो
ए हे त
त्यो घर ऊ त्यहाँ अगाडि छ नि त्यो घरको रिलेटिभ।
हजुर हो र? म त जङ्गलको छेउमा भनेको त होइन, घर उनीहरू नजिकै रहेछ। टक्कसँग रौँ बेसी दामी देखिँदो रहेछ खेतहरू, टक्क दामी ध्वजा सोजा लगाएको रहेछ होइन। खाट जस्तो बस्ने ठाउँ जस्तै बनाएको रहेछ। अनि टक्क यहाँदेखि बाहिर हेर्दा चाहिँ भ्यू एकदम बवाल देखिन्छ। अनि ठाउँ एकदम अग्लो ठाउँमा हावा चल्दा पनि घर हल्लिँदो रहेछ गाइज। एकदम दामी लाग्यो मलाई चाहिँ। तपाईँहरू पनि आउनु होला, घुम्नु होला, सबको लागि छुट छ, सब फ्री हो होइन, टिकट पनि लाग्दैन, एकदम आनन्दले घुम्नु होला। डर लागेन भाइ यत्रो माथि चढ्नुको लागि? हँ? आमामामा खतरा रहेछ त। तिम्रो घर कहाँ? यो नजिकै हो?
ए आन्टी हेर्न।
ए यो घरमा चाहिँ टक्क फुलसुलहरू पनि, छानामा चाहिँ चराको गुडहरू टक्क। यो चाहिँ साँच्चीकै चराकै गुड हो कि यत्तिकै बनाएको?
साँच्ची हो।
साँच्चीकै चराकै गुड?
यो सानोमा चाहिँ आउँदैन सर। यो
यो चाहिँ भर्खर बनाउँदै गरेको होला होइन?
होइन, यो दुइटामा आउँदैन, यसमा
चरा नै आउँछ हो र?
सानो
तँ पनि आइस आँटिरहेछस् त, म त आउनै डरले। जुत्ता खोलेर आउनु नि अनि। हँ? म जुत्ता हजुर लाया धेरै भयो, मान्छेहरू धेरै आउनुभएछ।
जुत्ता खोलेरै उत्रिनुपर्छ जस्तो छ।
डर लाग्यो? आमामा यत्रो धेरै सिँढी
लक्ष्मी दिदी आउनु न।
मान्छेहरू कति धेरै वेट गरिराख्नु भएको छ होइन, कहिले मान्छेहरू झर्नुहुन्छ र सबै फेरि चढौँला भनेर। अब चाहिँ हामी जानुपर्ने हुन्छ गाइज। केटाकेटीहरू यति धेरै चढिरहेको छन् है। तिमी चाहिँ डराउँदैनौ यत्रो माथि चढ्नुको लागि?
अह,
हो र?
मेरो सुरुदेखि नै बानी हो। मेरो पनि।
हो र? किन हाँसेको तिमीले चाहिँ मेरो भिडियो बनाउँदाखेरि?
नझर्न। फेरि मेरो।
एकदम धेरै मान्छेहरू आइराख्नु भएको छ हेर्नुको लागि चाहिँ, यत्रो धेरै साइकलहरू लिएर होइन। अनि उता बाइक चाहिँ यहाँनिर आउँदैन रहेछ पर बाटोमा, अनि त्यहाँदेखि चाहिँ यता आउनु हुँदो रहेछ। एकदम धेरै होइन केटा चढिरहेछन् रिक्स लिएर होइन, आफ्नै रिक्समा। अनि दिदी आन्टीहरू सब चढिराख्नु भएको छ। अघि हामी पनि चढेको थियौँ। अब दामी अरिङ्गालको पनि दामी छ होइन, तर त्यति दामी चाहिँ देखिएन होला मेरो भिडियोमा गाइज। अनि घुम्यौँ ओऱ्यौँ होइन, अब चाहिँ घरतिर जानुपर्ने हुन्छ। यो घर चाहिँ कसले बनाउनु भएको थियो भनेर चाहिँ म भिडियो बनाऊँ भनेको थिएँ, त्यो दाइको चाहिँ काम परेर बिर्तामोड जानुपर्ने भएर चाहिँ आज हुनुहुन्न रहेछ, त्यही भएर लाइक गरिदिइरहेको छु।
एकछिन।